जसो एउटा अभिभावकको मनस्थिति अथवा उसको फ्यामिलीको मनस्थिति चाहिँ कस्तो छ भने परिवारको डे केयर किन जाने र रिह्याब किन जानु पर्यो र तिमी रिकभर भइसक्यौ होइन, रिकभरीमा आइसक्यौ, खाना छोडिसक्यौ केही समय भए पनि भने तिमी डे केयर गइरहन, रिह्याबमा गएर सर्भिस गरिरहन पर्दैन भन्ने मनस्थिति छ। एउटा अभिभावक अथवा परिवार चाहिँ कस्तो खालको मनस्थितिमा हुनुहुन्छ भने सरहरूले जे भन्नुहुन्छ, जसरी कोच गर्नुहुन्छ, जसरी गाइड गरिरहनु भएको छ, त्यो गाइडलाइन्स तिमीले फलो गर होइन, अनलेस अन्टिल तिमी कम्प्लिटली त्यो रिकभरी स्टेटमा हुन्छौ जहाँ कि जस्तै समस्या आए पनि अथवा जस्तै खुसीको मौसम आए पनि तिमी आफ्नो स्टेटबाट विचलित हुँदैनौ। त्यसैले उहाँहरूको सुन्नु, उहाँहरूले जे जे भन्नुहुन्छ त्यही फलो गर्नु। जब उहाँहरूले कम्प्लिटली अब आउन पर्दैन, कहिलेकाहीँ आउँदाखेरि भइहाल्छ भनेर भन्नुहुन्छ, हामी त्यस अनुसार अगाडि बढ्न सक्छौँ भन्ने एउटा अभिभावक परिवारको मनस्थिति छ। मैले जोड्न चाहेको कुरा चाहिँ दाइ, यो एउटा डे केयर पनि जानु पर्दैन, सर्भिस गर्नु पर्दैन भन्ने मनस्थिति, अर्को उहाँहरूले के भन्नुहुन्छ रिह्याब म्यानेजमेन्टले, दाइहरूले, त्यो अनुसार अगाडि जाउँ भन्ने मनस्थितिमा कुन मनस्थिति भएको अभिभावकको या भनौँ परिवारको त्यो दुर्व्यसनीमा रहेको सन्तान अथवा छोराछोरी दाजुभाइ चाहिँ सुध्रेको बढी देख्नुहुन्छ तपाईँ?
यो जसले सेन्टरले भनेको मानिदिनुहुन्छ नि प्यारेन्ट्सहरूले, यस्तो गर्नुहोस् न है हजुर भन्दाखेरि हस् भनेर जस्तै फलो गर्छ नि हाम्रो डाइरेक्सन,
हजुर,
उहाँहरूको बच्चाहरू धेरै सुध्रिन्छ। जस्तै एउटा बच्चा 3 महिना इन हाउस बस्छ, त्यसपछि बाहिर निस्किन्छ। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने इन हाउस बस्दा त एउटा रुल्स एन्ड रेगुलेसनमा बाँधेर बसेको हुन्छ नि त। हामी गति छाडा मान्छे, फ्याक्ट कुरा गर्नुपर्दा होइन, गति छाडा मान्छे असनमा पहिला पहिलाको छाडा छोडा साँडे हुन्थ्यो नि, त्यस्तै हामी त्यो साँडेलाई हामीले बाँधेर राख्यौँ, रिहाबभित्र बाँधेर राख्यौँ, 3 महिनापछि छोडिदियो। त्यो साँडेलाई दाम्लो खोलिदियो भने के हुन्छ? कुच्चा ठाडो बनाएर कुच्चै कुद्दैन, कता कता कुद्छ, के के भत्काउँछ, के के बिगार्छ, त्यही हो। प्यारेन्ट्सहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि हामी भनेको 3 महिनामा त्यत्रो वर्ष दुर्व्यसनीको शिकार भएको मान्छे, दुर्व्यसनको शिकार भएको मान्छे 3 महिनामा हामी ठिक हुँदैन, जादुको छडी हुँदैन सेन्टरसँग, स्टेप वाइज जान्छौँ हामी।